कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। मित्रहरू सादर नमस्कार। हामी इमेज च्यानलका माध्यमबाट सहज जीवन सूत्रको साधना गरिरहेका छौँ र मित्रहरू आजको सहज जीवन सूत्र यस प्रकार छ। सबैभन्दा ठुलो वाद धन्यवाद हो। मित्रहरू, वाद त धेरै आए, धन्यवाद हराए कि? नेपालमा त फेरि यस्ता यस्ता वाद आए, हामीले नबुझ्ने वाद। प्रजातन्त्रवाद भन्थ्यौँ, भन्दा भन्दा लोकतन्त्रवाद भयो, लोकतन्त्रवाद भन्दा भन्दा गणतन्त्रवाद भयो। भोलि कुन तन्त्र आउने, यो व्यवहारमा गुन्डातन्त्र देखिरहेका छौँ। यो तन्त्र फेरि कसले पठाउँछ, यो वाद फेरि कसले पठाउँछ, कहाँबाट वाद आउँछन्? हाम्रो नेपालमा त कैयौँ वाद यहीँ थिए। द्वैताद्वैत विलक्षणवाद गोरखनाथको यहीँ थियो, अद्वैतवाद पनि यहीँ थियो, बुद्धको बुद्धवाद पनि यहीँ थियो, गोरखनाथको सहजवाद पनि यहीँ थियो, कपिलको साङ्ख्य दर्शनवाद पनि यहीँ थियो, पतञ्जलिको योगवाद पनि यहीँ थियो, शिवको शैववाद पनि यहीँ थियो। यहाँ त अनेकौं प्रकारका वादहरू यहीँ थिए। हाम्रो शक्तिवाद यहीँ छ, वज्रयान यहीँ छ, हीनयान यहीँ छ, महायान यहीँ छ, अनेकौं प्रकारका यानहरू, अनेकौं प्रकारका मार्गहरू त यहीँ छन्। जब अनेकौं प्रकारका यानहरू, अनेकौं प्रकारका मार्गहरू, अनेकौं प्रकारका वादहरू यहीँ छन् भने हामीले किन बाहिरबाट वादहरू इम्पोर्ट गरेको? ठिक छ, नेपाललाई अलिकति भौतिक प्रगति भएको छैन, हिमाली मुलुकको खोला नाला बढी छन्, जङ्गल छ, उकाली छ, ओह्राली छ, ठिक छ, त्यसकारण हामीलाई प्रगति चाहिएको छ। टेक्नोलोजीलाई इम्पोर्ट गरौँ, त्यो पनि आफ्नो राष्ट्रियतालाई नगुमाएर। साइन्स र डेभलपमेन्टका कुरालाई इम्पोर्ट गरौँ, त्यो पनि आफ्नो अस्तित्वलाई, पहिचानलाई नगुमाएर, आफ्नो प्रकृतिलाई, संस्कृतिलाई कतै कुनै पनि ठाउँमा चोट नपुर्याएर। हामी वाद मात्र भित्राउने किन लागेका छौँ? यो वादहरूको भिडमा, वादहरूको होडबाजीमा सबैभन्दा ठुलो वाद हरायो धन्यवाद। धन्यवाद। मित्रहरू, धन्यवाद नभन्नुहोस्। मित्रहरू, कोही आस्तिक हुन्छन्, कोही नास्तिक हुन्छन्, कोही आध्यात्मिक हुन्छन्। आस्तिकले के भन्छ, आस्तिकवादीले के भन्छ? यो मान, यो मान, यो मान, त्यो मान, त्यो मान, त्यो मान, आस्तिकवादी। फेरि नास्तिकवादी कस्तो हुन्छ त्यो? यो पनि नमान, त्यो पनि नमान, यो पनि नगर, त्यो पनि नगर, यहाँ पनि नजा, त्यहाँ पनि नजा, यो पनि झुट, त्यो पनि झुट, आगो लगा दो। फेरि नास्तिकवादी। आस्तिकवादी जो हो उसले यो पनि मान, त्यो पनि मान, मान मान मान। नास्तिकवादीले यो पनि नमान, त्यो पनि नमान। आध्यात्मिकवादी जो हुन्छ उसले के भन्छ? जान। यहाँ मान र नमानको कुरा छैन, यहाँ मान र नमानको कुरा छैन, यहाँ कुरा चाहिँ केवल जान। अध्यात्मवादी जान म को हुँ, जान मेरो जीवनको प्रयोजन के हो, जान यो जीव र जीवन र जगतको सम्बन्ध के हो, जान यो लाइफको साइकल के हो, कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। जान, यो जब जान्ने क्रम सुरु हुन्छ, जब अध्यात्मको यात्रा सुरु हुन्छ, बल्ल धन्यवाद सुरु हुन्छ। धन्यवाद, धन्य भावले जिउने, अहो भावले जिउने, धन्यवाद। हरेक कुरामा धन्यवाद प्रकट गर्ने जीवन धन्य छ। सूर्योदय हुन्छ धन्य भयो, सूर्यास्त हुन्छ धन्य। यी नदी नाला ताल तलैया पोखरीहरू चराचुरुङ्गीहरू, यो वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, नेपालमा 6-6 वटा ऋतु छन्। धन्य धन्य। अरे तपाईँलाई आमाको बुवाको आशीर्वाद मिलेको छ, हजुर आमाको हजुरबुवाको आशीर्वाद मिलेको छ, गुरुहरूको आशीर्वाद मिलेको छ, धन्य धन्य। अरे तपाईँको माटोमा वेद छ, बुद्ध छ, मुन्दुम छ, धन्य धन्य। हामीसँग हरेक दिन नयाँ चाड आउँछन्।
कहिले रामनवमी आयो, कहिले जन्माष्टमी आयो, कहिले बुद्ध जयन्ती आयो, कहिले उभौली आयो, कहिले उधौली आयो, कहिले लोसार आयो, कहिले तीज आयो, कहिले छठ आयो, कहिले सूर्य पूजा, कहिले चन्द्र पूजा, कहिले एकादशी, कहिले पूर्णिमा, कहिले माघी। बाप रे बाप, धन्य धन्य धन्यमय जीवन बिताउनुहोस्, धन्यवादी बन्नुहोस्, धन्यमय जीवन बिताउनुहोस्, धन्य भावको विकास गर्नुहोस्। Don't try to be great, don't try to be great, but only grateful. आज धन्यवाद हरायो, धन्यवादको भावका साथ बाँच्नुहोस्। नेपालमा सुन्दर सुन्दर चाडहरू छन्। अहिले भर्खरै हामी शिवरात्रिको प्रसङ्गबाट भगवान शिवको पूजा गरिरहेका छौँ। भगवान भोलेनाथ भोलेनाथ भन्नुहोस्, आशुतोष भन्नुहोस्, दिगम्बर भन्नुहोस्, नटराज भन्नुहोस्, शम्भु भन्नुहोस्, शिव भन्नुहोस्, शङ्कर भन्नुहोस्, पशुपतिनाथ भन्नुहोस्। हेर्नुहोस् त, गङ्गाधर भन्नुहोस्, त्रिलोचन भन्नुहोस्, अनेकौं नाम, सहस्र नाम। किनकि जसका नामै छैनन् हजार नाम भन्छ, सहस्र नाम भन्छन्। सहस्र नाम किन, लक्ष नाम भने पनि हुन्छ। कोटेश्वर भन्नुहोस्, बानेश्वर भन्नुहोस्, भूतेश्वर भन्नुहोस्, भस्मेश्वर भन्नुहोस्, यक्षेश्वर भन्नुहोस्, नागेश्वर भन्नुहोस्, रामेश्वर भन्नुहोस्, नर्मदेश्वर भन्नुहोस्, केदारेश्वर भन्नुहोस्, सुरेश्वर भन्नुहोस्, सर्वेश्वर भन्नुहोस्, देवेश्वर भन्नुहोस्, महेश्वर भन्नुहोस्, पातालेश्वर भन्नुहोस्। हेर्नुहोस् त, भगवान शिवलाई मात्र ईश्वर शब्दको प्रयोग गरिएको छ। नागेश्वर, कोटेश्वर, महेश्वर, सर्वेश्वर, भूतेश्वर, महेश्वर, यक्षेश्वर। भगवान शिव फेरि यो देशका राष्ट्र देवता हुन्। किन? किनकि भूत, प्रेत, यक्ष, गन्धर्व, किन्नर, किन्नरी नेपालको हरेक जातिबाट समान रूपले सम्पूजित भगवान शिव। यक्ष, गन्धर्व, गन्धर्व भने के? गाइने। यक्ष भने के? जङ्गलमा बस्ने हाम्रा राउटेहरू, कुसुन्डाहरू, चेपाङहरू। भूत प्रेत भनेको भूत प्रेतको उपासना गर्ने, तन्त्र साधना गर्ने, तान्त्रिक विद्यामा प्रवीण, तन्त्र विद्याका अधिकारीहरू, एक्सपर्ट, हाम्रा आदिवासीहरू, हाम्रा किराँत बन्धुहरू, हाम्रा थारू बन्धुहरू सबैले शिवको पूजा गरिरहेका छन्। फेरि शिवको उपासना वैदिक परम्परा र बौद्ध परम्पराको सम्मिलन बिन्दु हो। त्यही भगवान शिवलाई हामीले शिव रूपमा पुजिरहेका हुन्छौँ। त्यही भगवान शिवलाई फेरि बुद्धिस्टहरूले बुद्ध रूपमा पुजिरहेका छन्। किन? भगवान शिव साक्षात प्रकृतिका अधिष्ठात्री देवता हुन्। माता गङ्गालाई शिरमा धारण गरेका छन्, गङ्गाधर। दिमागलाई शान्त बनाऊ है। तेस्रो नेत्र त्रिलोचन, तेस्रो नेत्र त्रिलोचन, ज्ञानको आँखा खोल है, ज्ञानको आँखा खोल है। ज्ञानको आँखा सबैसँग छ, तिनवटा आँखा सबैसँग छन्, तिनवटा आँखा सबैसँग छन्, तर हामीले दुईटा आँखाको प्रयोग गऱ्यौँ, तेस्रो आँखाको प्रयोग गरेनौँ। भगवान शिवलाई जगाऊ है। शिवरात्रि भनेको त्यही त हो नि। चार रात्रि मध्येमा एक रात्रिको नाम हो शिवरात्रि। काल रात्रि हुन्छ, सुख रात्रि हुन्छ, मोह रात्रि हुन्छ, तीमध्ये एउटा शिवरात्रि हुन्छ, ज्ञान रात्रि। ज्ञान जगाउनुहोस् है। भगवान शिवले नीलकण्ठ विषको पान गरे, अर्थात् विष व्यवस्थापन गरे। तपाईँको जीवनमा पनि विष त आउँछ नि, तपाईँको जीवनमा पनि कष्ट त आउँछ नि, तपाईँको जीवनमा पनि दुःख त आउँछ नि, समस्या आउँछ नि, सङ्घर्ष आउँछ नि, साह्रै अप्ठ्यारो अवस्था आउँछ। न निल्नु न ओकल्नु, बडा गाह्रो हुन्छ। न भाग्न सक्ने न समाउन सक्ने। त्यो बेला के गर्ने? त्यो बेला के गर्ने? विष पान गर्ने अथवा विष व्यवस्थापन गर्ने। न तपाईँ कहिले दण्डित गर्न सक्नुहुन्छ, न तपाईँले पुरस्कृत गर्न सक्नुहुन्छ। You are trapped. त्यस्तो बेलामा विष व्यवस्थापन गर्नुहोस्, भगवान शिवलाई आफ्नो जीवनमा उतार्नुहोस्। यो सबै धन्यवाद भनेको त्यही हो। भगवान शिवलाई धन्यवाद दिनुहोस्, माटोको देवता, राष्ट्रका देवता, हाम्रो हिमालसँग, हाम्रो माटोसँग, हाम्रो पानीसँग, हाम्रो जङ्गलसँग जोडिएको। त्यही भएर मित्रहरू, जीवनलाई धन्यवादका हिसाबले, श्रापका हिसाबले होइन, धन्यवादका हिसाबले, सकारात्मक भएर, धन्यवादका हिसाबले, नकारात्मक भएर होइन, धन्यवादका हिसाबले प्रसन्न भएर, प्रसन्न भएर जीवनलाई यापन गर्नुहोस्। भगवान शिवको आराधना गर्दै शिवमय शिवमय बन्नुहोस्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय, नमः शिवाय।